दिनका चुली फुलीहरू त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्दासम्मको मात्रै हो। प्रधानमन्त्रीको कुर्सीबाट जब यिनी सडकमा उत्रिनेछन्, केपी ओली प्रवृत्तिको हावा खुस्किनेछ। लड्ने कुरा कुनै ठुलो गाह्रो कुरा होइन। यिनका दुई ओली र यता अर्को समूहको बीचमा के हो, द्वन्द्वको कारण के हो, विवादको कारण के हो? कतै पदको हानाले पारेको हुन सक्दछ, कतिपयले प्रचार गरेको हुन सक्दछ। यी कुनै विनम्र भावले मलाई भन्दै हुनुहुन्थ्यो, कमरेड केपी ओलीसँग मिल्नका लागि के गर्नु पर्यो भने उहाँले जे जे कारवाही गर्नुहुन्छ सहेर भए पनि, पार्टीबाट निकालिदिनुहुन्छ भने पनि, पार्टीबाट निकालिए पनि चुप लागेर सहेर बसिदिनुहोस्। के त्यही बाटोमा हामी जाने हो? के घुँडा टेक्ने बाटोमा हामी जाने हो? हामी के आत्मसमर्पणको बाटोमा जाने हो? के केपी ओलीको टाङ मुनि छिर्ने बाटोमा जाने हो? त्यो कुरा हामीलाई किमार्थ मन्जुर छैन। त्यसो हुनाले केपी ओलीको यो कथित स्पष्टीकरण, केपी ओलीको यो कथित स्पष्टीकरणबाट हामी तर्सिएका छैनौँ, हामी आतङ्कित भएका छैनौँ, त्यसको सामना गर्न तयार छौँ। आज मैले एउटा पत्रिका पढेँ, पत्रिकामा लेखेको रहेछ माधव नेपाल अलमलमा, माधव नेपाल दुविधामा। माधव नेपाल कहिले अलमलमा पर्दैन, दुविधामा पनि पर्दैन। चुनौतीको सामना गर्दै अगाडि बढ्छ। कस्ता कस्ता कहाँ आए केपी ओली मेरो सामने। त्यसो हुनाले पत्रकार साथीहरू, मलाई तपाईँले अझै बुझ्नु भएकै रहेनछ। तपाईँहरूलाई मैले आफ्नो इतिहास बताउन पाएकै छैन। मैले वीरेन्द्र राजा हुँदाखेरि कसरी डिल गरेका थिएँ, ज्ञानेन्द्र हुँदाखेरि कसरी डिल गरेका थिएँ तपाईँलाई सुनाउनै पाएको छैन। गिरिजा प्रसाद कोइरालासँग कसरी डिल गरिरहेको थियो, कृष्ण भट्टराईसँग कसरी गरिरहेको थियो, अनि गणेशमान सिंहसँग कसरी गरिरहेको थियो, काङ्ग्रेसका नेतासँग, अनि सद्भावनाका गजेन्द्र नारायण सिंहसँग कसरी गरिरहेको थियो, नेपालको राजनीतिमा के के गरियो बताउनै बाँकी छ। त्यतिखेर विदेशी शक्तिले मलाई कति दबाब दिएको थियो, कति धम्की दिएको थियो, त्यो धम्की र चुनौतीको कति सामना गरियो भन्न बाँकी नै छ। पार्टीभित्र कस्ता कस्ता समस्याहरू आइपुगे, ती समस्या र चुनौतीको कसरी सामना गरियो त्यो सबै फेरि तपाईँको बिचमा राख्न बाँकी नै छ। तर यति भन्न चाहन्छु म तपाईँलाई, आज एकजना आउनुभयो थियो, कमरेड मलाई रातभरि निन्द्रा लागेन भन्नु। मैले हुन स्वाभाविक हो, तर मेरो स्वभाव अलि फरक छ। म त आनन्दले रातभरि सुतेँ, आनन्दले। सबै खालका चुनौतीको सामना गर्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यसो हुनाले आइरहन्छन् चुनौतीहरू, जसरी नदी बगिरहन्छ यी बाधाहरू आइरहन्छन्, बाधा पन्छाउँदै नदी अघि बढिरहन्छ। यही मान्यताका साथ हामी अगाडि बढ्छौँ। बाधा पन्छाउँदै नदी बगिरहन्छ, यही मान्यताका साथमा यो राजनीतिमा म होमिएको हुँ। 2022 साल, 2023 सालमा माथि बढाइएका, माथि हुर्काइएका, जिम्मा दिइएका ठाउँमा पुर्याइएका मान्छेले धोका दिएको पनि म सम्झिरहेको छु। तर त्यसबाट म विचलित भएको छैन। त्यसो हुनाले मलाई एकजनाले भन्नुहुन्थ्यो, कमरेड स्टेजमा बस्दाखेरि अनुहार उज्यालो गर्नुहोस् न, अलि अनुहार अनुहार जस्तो भयो, मुसुक्क हाँसिदिनुहोस्। त्यसरी म हाँस्ने प्रयत्न गर्दै थिएँ। तपाईँहरूमा अलिकता पनि नपरोस् कि हामी तर्सेका छौँ, केपी ओलीको स्पष्टीकरणबाट तर्सेका छैनौँ, मैदान छोडेर भाग्नेवाला छैनौँ। पार्टी हामी फुटाउँदैनौँ। पार्टी फुटाउने केपी ओली हुन्। पार्टी फुटाउँछन् भने कसले भने केपी ओलीले फुटाउँछन्, हामीले पार्टी फुटाउँदैन। पार्टीलाई एकताबद्ध बनाउँछौँ। विचार हाम्रो पास भएको थियो, नेता बन्न पुगे केपी ओली। आज कम्युनिस्ट पार्टीलाई उनले विसर्जनको दिशामा लाँदैछन्, विघटनको दिशामा लाँदैछन्, छिन्न भिन्न पुर्याउने काममा जुटिरहेका छन्। त्यसो हुनाले हामीले अब त्यो जिम्मेवारी फेरि बोक्नु पर्दछ।
केपी ओलीको भ्रमबाट धेरैलाई मुक्त गर्नुपर्छ। अनेक किसिमका प्रचारहरू गरिरहेका छन्, त्यो प्रचारबाट जनतालाई, भ्रमपूर्ण प्रचारबाट जनतालाई, कार्यकर्तालाई मुक्त गर्न सक्नुपर्छ। भ्रमपूर्ण प्रचार के हो भने एमाले हामी हौँ केपी ओलीले प्रचार गरेको, जनताको बहुदलीय जनवादको हिमायती हामी हौँ केपी ओलीले प्रचार गरेको। यो सोध्नुहोस् त, जनताको बहुदलीय जनवाद र केपी ओलीको कहिले भेट भएको थियो? कहिले भेट भएको थियो? अहिले भेट भएको छ? अहिले केपी ओली जनताको बहुदलीय जनवादको मान्यतामा अगाडि बढिरहेका छन्। जनताको बहुदलीय जनवादको मान्यता के हो? सबभन्दा पहिलो कुरो भनेको बहुमतको निर्णयलाई मान्नु। उनले बहुमतलाई कुनै टेरेका छैनन्। अहिले पार्टीको तपाईँले पहिले पनि पार्टी एकीकरण गरे, नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो, त्यो नेकपामा उनी अल्पमतमा परे, स्थायी कमिटीमा सचिवालयमा अल्पमत 5 जना उनका विरुद्धमा थिए, 4 जना उनको पक्षमा भए। अनि त्यसपछि स्थायी कमिटीमा अल्पमत, उनका पक्षमा थोरै मान्छे थिए, केन्द्रीय कमिटीमा अल्पमत। तब उनले भने सचिवालय भनेको त हुल्लडबाजहरूको सङ्गठन हो रे, अनि स्थायी कमिटी भनेको त बाहुबलीहरूको सङ्गठन हो रे, अनि केन्द्रीय कमिटी भनेको त सडक छापहरूको सङ्गठन रे। उनले आरोप लगाएको, आफ्नो बहुमत नभएको हुनाले हुल्लडबाज भयो, त्यो बाहुबली भयो, त्यो सडक छाप हुन पुग्यो। अहिले उनले के काम गरेका छन्? आफ्नो दासहरू मात्रै राखेका छन्, आसेपासे दासहरू मात्रै। कसैको बोल्ने हिम्मत छैन, कसैको उनको गलत कुराको आलोचना गर्ने हिम्मत छैन। जबकि कम्युनिस्ट पार्टीमा र जनताको बहुदलीय जनवाद मान्नेमा दोस्रो हुनुपर्छ आलोचनाको चेत र आलोचना सुन्ने सहनशीलताको प्रवृत्ति जनताको बहुदलीय जनवादले मान्दछ। जनताको बहुदलीय जनवादले के माग गर्दछ भने लोकतान्त्रिक चरित्र ग्रहण गर्नुपर्दछ। लोकतान्त्रिक चरित्र भनेको धेरैको कुरा सुन्ने, बहुमतको निर्णयलाई मान्ने, अल्पमतकोलाई सम्मान गर्ने, कमिटीलाई सर्वश्रेष्ठ, कमिटीलाई व्यक्ति कमिटीको मातहतमा हुने, यो परिपाटीलाई स्वीकार गर्ने कुरा भनेको जनताको बहुदलीय जनवादको चरित्र हो। जनताको बहुदलीय जनवादले तीनटा क्षेत्रमा लोकतान्त्रिक रूपान्तरण गर्ने उद्देश्य राखेको हुन्छ। पहिले कम्युनिस्ट पार्टी लोकतान्त्रिक तरिकाले चल्नु पर्दछ, किनभने संसारका अरू देशका कम्युनिस्ट पार्टी एकल तानाशाही पार्टीमा प्रवृत्ति देखिए, त्योभन्दा भिन्न ढङ्गले चलाउनु पर्छ भनेर मदन भण्डारीले अगाडि सार्नुभयो। आज केपी ओलीले त्यही दोहोऱ्याइरहेका छन्, सम्पूर्ण अधिकार केपी ओलीको हातमा केन्द्रित। हिटलर, नेपाली हिटलरको अवतार भएका छन् केपी ओली। त्यसो हुनाले त्यो जनताको बहुदलीय जनवाद होइन, त्यो केपी ओलीको निरङ्कुशतावादी अधिनायकवाद मात्रै हो। त्यसो हुनाले त्यसलाई स्वीकार गर्न सकिँदैन। दोस्रो लोकतान्त्रिकरणको दोस्रो कुरो भनेको समाजको लोकतान्त्रिकरण र तेस्रो कुरो भनेको राज्य व्यवस्थाको लोकतान्त्रिकरण। यी सबैको सन्दर्भमा नै नेपालमा कम्युनिस्ट आन्दोलनले सुरुदेखि नै लोकतन्त्रको आवाज बुलन्द गर्दै आयो, देशभक्तिको राष्ट्रियताको झन्डा बुलन्द गर्दै आयो, सामाजिक न्यायको पक्षमा उभियो, समाजमा भएका अनेक खालका व्यथितिहरूको विरुद्धमा, कुरीतिहरूका विरुद्धमा, शोषण उत्पीडनका विरुद्धमा, असमानता र भेदभावका विरुद्धमा सशक्त आवाज उठाउँदै आयो। र अहिले पनि कम्युनिस्ट पार्टीमा लाग्ने व्यक्तिहरूले सधैँभरि यी तीनटा कुरा बिर्सिनु हुँदैन। र तीनटा कुरा भनेको राष्ट्रियता, लोकतन्त्र र जनजीविकाको, जनताको सामाजिक न्यायको कुरा हो। र कमरेड पुष्पलालले सुरुदेखि भन्नुभयो, यी सबैको निम्ति पहिले चाहिन्छ सिद्धान्त, सही विचार, सही विचार चाहिन्छ, सही सिद्धान्त चाहिन्छ। र हामी मार्क्सवाद, लेनिनवादको बाटोमा अगाडि बढ्छौँ, जनताको बहुदलीय जनवादको मर्म र भावनालाई आत्मसात गर्दै अगाडि बढ्छौँ र यो हाम्रो प्रतिबद्धताको कुरा हो। दोस्रो चाहिने कुरो भनेको बलियो सङ्गठन, सशक्त सङ्गठन। त्यो सङ्गठन निर्माण गर्ने काम पनि महत्त्वपूर्ण हुन्छ, तर सङ्गठन कागजमा लेखिएर हुँदैन, गतिशील हुन सक्नुपर्छ, क्रियाशील हुन सक्नुपर्छ। र तेस्रो भनेको सङ्गठनले गर्नुपर्ने सङ्घर्ष हो। सङ्घर्ष भनेको जनताका, राष्ट्रका समस्यालाई लिकन त्यसलाई त्यसको पक्षमा आवाज उठाउने काममा जुट्नुपर्छ। जहाँ पीडा जनताले भोगिरहेका छन्, त्यहाँ पार्टी पुग्नुपर्छ, पार्टीको सङ्गठन पुग्नुपर्छ, जहाँ जनता आनन्दमा रमाइरहेका हुन्छन्, जनतासँग आनन्दित हुन पनि सक्नुपर्दछ। त्यस हुनाले जनता र हाम्रो बीचको सम्बन्ध नङ र मासु जस्तो, पानी र माछा जस्तो, जसरी पानीमा माछा रमाउँछ त्यसै गरी कम्युनिस्ट पार्टी जनतामा रमाउनु पर्दछ। जनताभन्दा आफूलाई माथि ठान्ने होइन, नेताले आफूलाई मालिक ठान्ने होइन। आज केपी ओली आफूलाई बा भन्छन्, कमरेड भन्न चाहँदैन। कम्युनिस्ट संस्कार नै छैन, बोलाउन नचाहने, बैठक भन्ने बित्तिकै उनलाई भाउन्न लाग्ने, केपी ओलीको ज्वरो बढेर 103 पुग्ने जहिले पनि अवस्था थियो। बैठकको नामै सुन्न नचाहने, सुझाव सुन्नै नचाहने, आलोचना सुन्नै नचाहने, विरोध सुन्नै नचाहने, अनि विरोध गर्यो भने, आलोचना गर्यो भने शत्रु ठान्ने, यो केपी ओली प्रवृत्ति हो। त्यस हुनाले हाम्रो लडाइँ केपी ओली व्यक्तिको विरुद्धमा होइन, केपी ओली प्रवृत्ति विरुद्धको लडाइँ हो। केपी ओली सुरुदेखि गुटबन्दीमा लाग्दै आएका मान्छे हुन्, सुरुदेखि गुटबन्दीमा लाग्दै आएका मान्छे हुन्। 2051 सालदेखि यिनको सानो गुट सुरु भएको थियो, सुरुदेखि भोग्दै आएको मान्छे म हुँ। केपी ओलीका आन्द्रा भुँडी सबै मलाई थाहा छ, त्यसो हुनाले धेरै फुर्ती नलगाए हुन्छ। केपी ओलीका आन्द्रा भुँडी मलाई मात्रै थाहा छ भने होइन, मुकुन्द नेपाली आउनु भने मलाई पनि थाहा छ भन्नु होला। राधाकृष्ण मैनालीलाई बोलाउने हो भने उहाँ झन् ज्यादा चिरफार गरेर तपाईँले बताइदिनु होला। मोहनचन्द्र अधिकारीलाई त्यो पनि भन्दा बढी थाहा होला। कर्ण जेएन खनाललाई पनि उहाँले इलामकै झापाको नजिकै बसेको हुनाले उहाँलाई पनि थाहा होला। एक से एक व्यक्तिहरूलाई थाहा छ केपी ओलीका प्रवृत्तिहरू। नरेश खरेलदेखि लिएर घनेन्द्र बस्नेतसम्म झापा उनका योद्धाहरूलाई थाहा होला। अनि केपी ओलीलाई भोगेको हाम्रो गोकर्ण कमरेड युवा नेता भएर लागेर आएको हुनाले उहाँलाई पनि थाहा होला। यस अर्थमा यो प्रवृत्ति, केपी ओली प्रवृत्तिले वास्तवमा यो पार्टीमा ठुलो समस्या खडा गर्दै आयो। यसका विरुद्धमा हामीले सङ्घर्ष गर्दै आयौँ। 2071 सालमा जब पार्टीको नौ महाधिवेशन भयो, उनी अध्यक्षमा कुनै हिसाबले जाल जेल षड्यन्त्र गरेर जितेर आइसकेपछि अनि हामीले ठुलो भुक्तमान भोग्न थाल्यौँ। उनले बैठकै बोलाउन चाहने, 3-3 महिनामा बस्नुपर्ने स्थायी कमिटीको बैठक 1.5 वर्षसम्म बसेन, 1.5 वर्षसम्म बसेन। त्यस्तो मान्छे हुन् केपी ओली। पछि गएर जब पार्टी एकता भयो, माओवादी र नेकपा एमाले एकताबद्ध भए, हामी हर्षित भयौँ, खुसी भयौँ। त्यसपछि पनि बैठक बस्ने नचाहने, एकलौटी निर्णय गर्ने, भएको निर्णयको पालन नगर्ने, नयाँ नयाँ बाटोमा नयाँ नयाँ निर्णय गर्ने, यसले पार्टीमा विधि समाप्त हुन थाल्यो, पद्धति समाप्त हुन थाल्यो। आफ्नो मान्छे खोजी खोजिकन उसलाई चुनावको टिकट दिने, पार्टीको ओहदाहरू प्रदान गर्ने, यी सबै प्रवृत्ति देखियो। हो, यी सबै प्रवृत्तिले गर्दाखेरि हामीले केपीको विरुद्धमा जुझ्दै आउनुपर्ने स्थिति बनेको थियो। र यो प्रवृत्ति अब सुध्रिएला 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 भन्यो, सुध्रिएन। त्यसो हुनाले कमरेडहरू, अहिले हामी वास्तवमा चाहन्छौँ हाम्रो पङ्क्ति सिद्धान्तनिष्ठ होस्। हामी पार्टी विभाजनको पक्षमा छैनौँ, तर हामी कसैको दास बन्नलाई पनि तयार छैनौँ। त्यसो हुनाले हामी एउटा वैचारिक जगमा हामी यो पार्टीलाई लिएर अगाडि बढ्नेछौँ। यस आएका थिए। केपीले के भन्ने गरेका थिए थाहा छ? 200 मान्छे आउँछन् कि आउँदैनन्, के आउँथे भनेका 5000 मान्छे आइदिए। अझै हामीले सबै जनवर्गीय सङ्गठनका केन्द्रीय कमिटीका सदस्यहरूमध्ये पदाधिकारी मात्रै भनौँ, नभए 100 जना मात्रै भयो भने पनि झन्डै 30वटा सङ्गठन छ, 3000 त त्यही हुने थिए। त्यही हामीलाई 5000लाई सम्हाल्न कति गाह्रो परेको थियो, ठाउँै पाइएन, स्थानै छैन। बल्ल बल्ल एउटा हामीले ठाउँको व्यवस्थापन गऱ्यौँ, भित्र हलमा अटेनन्, हलभन्दा बढी मान्छे बाहिर हामीले पुरै त्रिपाल टाँगेर राख्नु परेको थियो र बहुत राम्रो व्यवस्था भएको हुनाले एउटा हामीले स्क्रिन राखेका थियौँ। त्यो स्क्रिन देखेपछि मलाई सुनाएपछि साथीहरूले त्यो लाग्दथ्यो कि आफ्नो सामुमा स्टेज कति पुरै पाखा लगाउन खोज्दाखेरि मैले त्यतिखेर ईश्वर पोखरेललाई भनेको थिएँ, तपाईँको नजिकका मान्छेलाई पाखा लगाउन खोजिया छ, उनीहरूलाई उत्साहित गर्नुहोस्। र उत्साहित गरेपछि एउटा मनमोहन स्मृति प्रतिष्ठानमा उनको जिल्ला कमिटी बनाइयो र त्यसमा सङ्गठित गर्न लगाइयो। अनि उनीहरूको कार्यक्रम भयो। मैले भने म आउँछु र उनीहरूको पिकनिकमा म जाँदाखेरि कमरेड गएपछि त गुटवादीहरूको मनोबल बढ्छ भने गुटवादी होइनन्, तपाईँबाट पीडित र पन्छाइएका मान्छे हुन्, ती कार्यकर्ता हुन्, त्यसलाई जोगाउने जिम्मेवारी म पार्टी महासचिव भएको हैसियतले मेरो जिम्मेवारी हो भनेर मैले भनेको छु। देखाइरहेको हुन्छ। नेता भनेको आउने र जाने यसरी बन्छ। कोअर्डिनेसन बनाउने नेता अहिले हामीसँग साथमा मूल नेता छैन, हामी छौँ। हामी दुईजना सिपी मेनाली जानुभयो, अब के रोएर बस्ने है? हामी अगाडि बढ्यौँ। त्यो बेलामा हामीले कोअर्डिनेसन बनाउने 8 जना मध्ये 4 जनाले बाटो छोडेर निस्कनुभयो, अनि बाँकी 4 जनाले पनि त्यतिकै टाउकोमा हात राखेर बस्ने बसेनौँ। निरन्तर रूपमा हामी अगाडि बढ्दै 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 गइरहेका छौँ। त्यसो हुनाले आज त सारा देशको शक्ति यहाँ मध्ये यहाँ जहाँ देख्यो, अस्ति युवा सङ्घको राष्ट्रिय भेला भएको थियो, कति शानदार भएको थियो। त्यसले अहिले अध्यक्ष लगायतको पदाधिकारी निर्वाचित गरेको छ। त्यो शानदार रूपमा भेला सफल पार्नु भएकोमा म नरेशजी लगायतको सिङ्गो टिमलाई म धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँहरूलाई बहुत राम्रो काम गर्नुभयो, शुभकामना पनि दिन चाहन्छु। आज पनि यही ढङ्गले यो विद्यार्थीहरूको अर्को जमात जागेको छ। युवा र विद्यार्थी जाग्यो भने ठान्नु सबै जागे, किनभने युवा र विद्यार्थी सबै तहमा छन्। त्यही युवा विद्यार्थीबाट मजदुर बन्छ, त्यही युवा विद्यार्थीबाट बुद्धिजीवी हुन्छन्, त्यही युवा विद्यार्थीबाट किसान बन्छन्, त्यही युवा बुद्धिजीवी युवा विद्यार्थीबाट नै सबै सङ्गठनमा जाने कर्मचारीदेखि लिएर सबै समुदायको सङ्घ संस्था बन्छ, सम्पर्क मञ्च बन्छ, पार्टी कमिटीहरू बन्छन्। देशभित्र पनि देश बाहिरको पनि कमिटी त्यसैको आधारमा हुने भएको हुनाले सबै कुराको मियो र जडो भनेको युवा र विद्यार्थी नै। र युवा र विद्यार्थीको यो भेला पार भेला तपाईँहरूको उत्साह देखेर हाम्रो मनोबल बढेको छ, उत्साह बढेको छ, मन तरङ्गित भएको छ। त्यस हुनाले तपाईँहरूलाई अगाडि बढ्न म आह्वान गर्न चाहन्छु। त्यस हुनाले विद्यार्थी साथीहरू, म फेरि पनि भन्न चाहन्छु कि हामीमा गैर कम्युनिस्ट चरित्र र आचरण केही छ भने खोज्नुहोस्, त्यसलाई हटाउनुहोस्। हामीमा कुनै व्यक्तिवादी गुटवादी प्रवृत्ति छ भने त्यसलाई हटाउनुहोस्। हामीमा कुनै अहङ्कारी प्रवृत्ति छ त्यो हटाउनुहोस्। र हामीमा कुनै अराजक प्रवृत्ति छ भने त्यसलाई हटाउनुहोस्। आफूलाई सर्वश्रेष्ठ ठान्ने प्रवृत्ति छ भने त्यसलाई पनि हटाउनुहोस्। फराकिलो सोचका साथ अगाडि बढ्नुहोस्। अहिले केपी ओलीले हामीलाई अनेक आरोप लगाएर एउटा स्पष्टीकरण सोधेका छन्। हामीले भनेका छौँ जम्मा दुईटा, थाहा छ होइन? महाभारत युद्धको कुरा थाहा छ तपाईँहरूलाई? पाण्डवहरूले जम्मा 5वटा सानो गाउँ पाउँ भन्दाखेरि दुर्योधनले भने 5वटा गाउँ कहाँ दिन्छु म? हस्तिनापुरको शासकको सामु 5वटा गाउँ मान्ने हिम्मत तिम्रो भनेर उनकोमा दम्भ सवार भयो। पछि गएर दुर्योधनका 99 भाइ मारिए, त्यही पनि उसको बुद्धि चेत खुलेन। दुर्योधनको नाश भयो, पाण्डवको जित भयो। त्यस हुनाले सत्य हाम्रो पक्षमा छ, न्याय हाम्रो पक्षमा छ, जनता हाम्रो पक्षमा छन्, त्यस हुनाले हाम्रो जित हुन्छ। त त्यति उनले हामीलाई लेखेको पत्रमा उहाँले 10वटा बुँदालाई अगाडि सार्नु भएको छ कि अध्यक्ष र सदस्यबाट केपी ओलीलाई किन हटाइदिनुहोस्। तपाईँले नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि केपी ओलीलाई अध्यक्ष र सदस्यबाट हटाउने काम किन गर्नुभयो? त्यसको तपाईँमाथि कारवाही किन नगर्ने? तपाईँ निर्वाचन आयोगमा किन जानुभयो? तपाईँमाथि कारवाही किन नगर्ने? तपाईँले निर्वाचन आयोगमा गएर पार्टी फुटाउनका लागि अनि त्यहाँ भन्नुभयो, दबाब दिनुभयो, तपाईँलाई कारवाही किन नगर्ने? तपाईँले राष्ट्रिय भेला गर्नुभयो, त्यसको पनि कारवाही किन नगर्ने? तपाईँले अविश्वासको प्रस्ताव सांसदको हस्ताक्षर गराउनु भयो, 5 पुसको मैले त्यति राम्रो ढङ्गले संसद विघटन गर्ने काम गरेका थिएँ, त्यसलाई फेरि बिउताउनलाई किन लाग्नुभयो? यो हानिकारक अनुशासन काम किन गर्नुभयो? तपाईँलाई कारवाही किन नगर्ने? फागुन 23 गतेको फैसला पछिको बैठकमा तपाईँ किन पार्टीको बैठकमा हामीले आयोजना गरेको थाहा छ? के बैठक थाहा छ? हामी कसैलाई सूचनै छैन। पार्टीभित्र तपाईँ अहिले म भनौँ तपाईँहरूलाई, पार्टीमा 15 जना पदाधिकारी मध्ये केपी ओलीको पक्षमा 5 जना पदाधिकारी छन्, हाम्रो पक्षमा 10 जना पदाधिकारी रहेका छन्। जसरी अनुरासुमा 12 जना अध्यक्ष तपाईँहरूको पक्षमा, केपी ओलीतिर 6 जना, 12 6 18, दोब्बर हामीतिर छ। पदाधिकारीमा पनि हामीसँग 12 जना, हामीसँग 10 जना, 2 जना हो, हामी वरिष्ठ नेता छौँ, म र झलनाथ कमरेड 2 जना, उपमहासचिव हुनुहुन्छ घनश्याम भूषाल 3 जना, 4 जना हुनुहुन्छ उपाध्यक्ष हाम्रो भीम रावल, युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, वामदेव कर्ण पनि हाम्रो साथमा आउनुहुन्छ।
अनि त्यति मात्रै होइन, 3 जना सचिवहरू कमरेड गोकर्ण विष्ट, योगेश भट्टराई, भीम आचार्य, 10 जना हामी छौँ, केपी ओली, ईश्वर पोखरेल, विष्णु पौडेल, अनि त्यसपछि प्रदीप गेवाली र पीएस गुरुङ, 5 जना मात्रै छन् बिचराहरू, अनि हामी 10 जना छौँ। अनि स्थायी कमिटीमा हामी 22 जना छौँ, 12 जना हाम्रो पक्षमा छन्, केपी ओलीसँग 10 जना मात्रै छन्। अनि उनले किन भङ्ग नगर्नु सबै कमिटी? पोलिट ब्युरो 44 जनाको छ, 24 जना हाम्रो पक्षमा छन्, केपी ओलीको पक्षमा 20 जना छन्। अनि पोलिट ब्युरो भङ्ग किन नगर्नु? केन्द्रीय कमिटीमा केपी ओली 90 जना छन्, वामदेव कोणले 7 दिन बित्तिकै 97 जना हामी छौँ। त्यस हुनाले कमिटीले किन भङ्ग नगर्नु? त्यस हुनाले बाटामा हिँड्दा हिँड्दै 23 जना केन्द्रीय कमिटीमा थपिएछ। एकैचोटि केन्द्रीय कमिटीको सदस्य सङ्ख्या 456 बनाइएछ। एकैचोटि 456लाई बढाएर 556, 556लाई बढाएर 1199। यही पाराले उनले त्यो कमिटी होइन, त्यत्तिकै तमासा मेला भेलालाई कमिटीको नाम तय गरेर दिएका छन्। त्यस हुनाले उनले भनेको विपक्षीहरूसँग मिलेर सरकार गिराउने कामको षड्यन्त्र तपाईँले गर्दै हुनुहुन्छ। तपाईँले पुष्पकमल दाहालसँग तपाईँले साँठगाँठ गर्नुभएको छ। अनि पुष्पकमल दाहालले बोलेको कुराको तपाईँले खण्डन गर्नु भएन अरे, तपाईँले राष्ट्रिय हित विपरीत काम गर्नुभएको छ, सरकारको समर्थन तपाईँले गर्नुभएको छैन, विभाजनमा लाने काम तपाईँले गरिरहेको हुनाले तपाईँलाई कारवाही गरेर किन निकाल्ने? हिम्मत छ निकाल्ने? निकाल्नुहोस् त, सहेर बसिन्छ। त्यसो हुनाले हामी लत्रेका छैनौँ। पत्रकार साथीहरू कहाँ हुनुहुन्छ लेख्ने लेखकहरू, उहाँलाई पनि फोन गरेर म भन्ने गरेको छु। त्यस हुनाले तपाईँहरू साथमा हुनुहुन्छ। हामी देशैभरि अहिले पनि अब हामी भेला गर्नेछौँ। मुस्लिमहरूको नेपाल मुस्लिम इतिहास सङ्गठनको राष्ट्रिय भेला गर्दैछौँ। हामी नेपाल उत्पीडित जातीय समाजको दलित समुदायको राष्ट्रिय भेला गर्न गइरहेका छौँ। हामी अब छिटै नै सम्पर्क मञ्चको राष्ट्रिय भेला गर्नेछौँ र हामी छिटै नै मजदुरको राष्ट्रिय भेला गर्नेछौँ। हामी बुद्धिजीवीहरूको राष्ट्रिय भेला गर्नेछौँ र अरू पनि विभिन्न वर्ग तहको पनि राष्ट्रिय भेला क्रमशः गर्दै जानेछौँ। त्यसपछि सुरु हुनेछ हाम्रो क्रम जिल्ला जिल्ला भेला। जिल्ला जिल्लामा तरङ्ग पैदा गर्नेछौँ, तरङ्गित गर्नेछौँ। हामी मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्मका प्रत्येक जिल्लामा हामी प्रशिक्षण अभियान पनि चलाउनेछौँ, सङ्गठन निर्माण गर्ने र सुदृढ गर्ने अभियान चलाउनेछौँ। त्यो नेकपा एमालेलाई बलियो बनाउनका लागि। नेकपा एमाले हाम्रो हो, केपी ओलीको होइन। त्यस हुनाले अब केपी ओलीले जालझेल गरेर कानुनी हिसाबले कब्जा गरे भने विचार गरौँला, होइन भने नेकपा एमाले हाम्रो हो, केपी ओली बिमाले हुन्, सीमाले हुन्, उनी यो पार्टी छोडेर गए हुन्छ। त्यस हुनाले प्रिय कमरेडहरू, तपाईँहरू यो जुन विद्यार्थीहरूको राष्ट्रिय भेला भइरहेको छ, यो राष्ट्रिय भेलामा फेरि पनि तपाईँलाई म हार्दिक स्वागत गर्छु र तपाईँहरूको यो उत्साहले मलाई पनि उत्साहित, हामी सबैलाई उत्साहित गरेको छ, तरङ्गित गरेको छ, युवा जोस जागेको छ, नयाँ रक्त सञ्चार भएको छ। त्यस हुनाले त्यही रक्त सञ्चार तपाईँमा पनि भएको छ भने मैले ठानेर सबै खालका भ्रमलाई चिरेर, सबै किसिमका कुप्रचारलाई चिरेर अहिले साइबर के भन्छन् त्यसलाई स्याहार, त्यसको प्रचार कुप्रचार के भयो थाहा छ? राष्ट्रिय भेला हामीले गरिरहेका छौँ चैत 4 गते, 3 गते त अर्को आएछ समाचार, योगेश भट्टराईको हस्ताक्षर भएको पार्टीभित्रको विषम परिस्थितिको कारणले राष्ट्रिय भेला स्थगित गरिएको छ। के पो भएछ सोधेँ मैले फोन गरेर, कहाँ हुन्थ्यो कमरेड, मेरो हुँदै होइन भने नक्कली सही गरेर अर्को पठाइदिएछ। यी जाली झेलीको कुराको कुनै जति वर्णन गर्यो भने पनि हजार जिब्रा भएका शेषनागले पनि उनको वर्णन गर्न सक्दैन। त्यसो हुनाले यी सबै चिजलाई चिरेर तपाईँहरू उत्साहका साथ, उमङ्गका साथ आफ्नो आफ्नो कार्यक्षेत्रमा जानुहोस्। कलेज कलेजमा, युनिभर्सिटी युनिभर्सिटीमा, प्रत्येक शिक्षण संस्थाहरूमा तपाईँहरू विद्यालय विद्यालयमा यही सन्देश लिएर कम्युनिस्ट आन्दोलनलाई जोगाउने, सबै पार्टीलाई एकताबद्ध बनाएर लिएर जाने, पार्टीको क्रान्तिकारीकरण गर्ने, कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने, मार्क्सवाद लेनिनवादले देखाएको बाटोमा दृढताका साथ अघि बढ्ने काममा तपाईँहरू बडो उत्साहका साथ, उमङ्गका साथ, सङ्कल्पका साथ अगाडि बढ्नुहोस्। जित हाम्रो निश्चित छ। यही भावना व्यक्त गर्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम।